समग्रमा त अब नेपालको पक्षमा रहेन भन्नु पऱ्यो होइन। अब पोजिटिभ हिसाबले हेर्दा चाहिँ हामीले अलिकति राम्रो टिमहरूसँग खेल्यौँ होइन, हामीभन्दा ऱ्याङ्किङमा माथिको टिमहरूसँग खेल्यौँ र त्यहाँ अब बारम्बार त्यही हुन्छ, अब अनुभव बटुल्न बाहेक त अरू केही भएन। हामीले तर फाइटिङ कम्पिटिसन चाहिँ एकदमै दुईवटा म्याच बाहेक चाहिँ हामीले अरू म्याचेसहरू राम्रो प्रतिस्पर्धा भयो अरू टिमहरूसँग। र हामी रियालिटी भन्नुपर्दा चाहिँ फाइनल पुग्ने नै टिम थियो त्यहाँ चाहिँ, तर हामीले म्याचको दौरान सानो सानो गल्तीहरू जुन फिल्डिङमा होइन ब्याटिङमा सानो सानो गल्तीहरू गऱ्यौँ, त्यो कारणले चाहिँ हामी हार्न पुग्यौँ।
जस्तो हामीले त्योभन्दा अगाडि होममा थाइल्यान्डसँग एउटा स्ट्रङ साइड वर्ल्ड कप खेलिसकेको टिमसँग खेलेका थियौँ। नेदरल्यान्ड्स पनि टफ थियो, हामीले त्यहाँ पनि जित्न सकेका थिएनौँ, तर कम्पेरिटिभली हामीले यहाँ बेटर क्रिकेट खेलेका थियौँ र त्यहाँ अलिकति हामी चुक्यौँ। यो कुरालाई तपाईँ मान्नुहुन्छ?
हजुर, थाइल्यान्ड र अब हाम्रो नेदरल्यान्ड त उनीहरू वान डे पनि खेल्ने, वान डे पाइसकेको टिमहरू होइन, उनीहरू धेरै राम्रो टिमहरू पनि हो र तिनीहरूलाई पनि हामीले यहाँ कम्पिटिसन गर्थ्यौँ। त्यो आधारमा हामीले हेर्दा चाहिँ युगान्डामा चाहिँ हामी फाइनल पुग्छौँ, फाइनल उपाधि नै लिएर आउने चाहिँ हाम्रो एउटा उद्देश्य थियो त्यतिखेर होइन। तर त्यहाँ हामीले चाहिँ अब त्यहाँ पुगेपछि हामीले त्यहाँ पनि गएर अब बारम्बार त्यही हुन्छ, हामीले अब क्याचेसहरू अब प्रायः जसो छोड्यौँ होइन, क्याचेसहरू छोड्दाखेरि चाहिँ हामीले त्यो म्याच गुमाउनु पऱ्यो। नमिबियासँग र युगान्डासँग स्पेसली हामीले क्याचेसहरू छोड्नेको कारणले नै हामी त्यहाँ हार्नु पुग्यौँ। नभए कम्पेरिटिभ टिम हेर्दा हामीभन्दा उनीहरू माथि भए पनि हामीभन्दा फिल्डभित्र चाहिँ हामीभन्दा माथि थिएन जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो मैले तपाईँहरू जानुभन्दा अगाडि पनि कुरा गरेको थिएँ होइन, मैले धेरैचोटि पटक पटक सोध्ने एउटा प्रश्न हो यो, मतलब कमन क्वेसन, एन्सर पनि त्यसको त्यही हुन्छ। फिल्डिङ फिटनेस लाई लिएर हामीले कुरा गरेका थियौँ। यो पटक पनि अनफिल्ड त्यस्तो फिल्डिङ देखिएन। जाँदाखेरि चाहिँ मैले क्याप्टेनसँग कुरा गरेको थिएँ, खेलाडीहरूसँग कुरा गरेको थिएँ, उहाँहरूले चाहिँ योपालि हामी डेलिभर गर्छौँ, फिल्डमै डेलिभर गर्छौँ र केही न केही चेन्जेसहरू देख्छौँ भनेको थियो, तर चेन्जेसहरू देखिएन। किन त्यस्तो भएको?
होइन, हामी अब चेन्जेसहरू कस्तो हुन्छ भने अब कुनै पनि चिजलाई अब अलिक लामो समयसम्म के अरे एउटा डेलिभर कुनै चिज राम्रो बनाउनु लागि अलिक समय त चाहिन्छ होइन। अब हामीले युजली हेर्दा चाहिँ हामीले प्रायः जसो क्याम्प धेरै लामो पनि भइरहेको छैन होइन। अब विभिन्न समस्या छ, टुर्नामेन्ट अगाडि नै आइसकेको हुन्छ, तर मेरो विचारमा चाहिँ हामीले एटलिस्ट एक महिना जस्तो क्याम्पहरू पनि भइदियो भने चाहिँ अलिक राम्रो हुन्थ्यो होला। हामीलाई प्रायः जसो हामीले 7 दिन 9 दिन अब थाइल्यान्ड र नेदरल्यान्डसँग 2 दिनको मात्रै क्याम्पहरू पनि प्रायः हामीले पाए लियौँ होइन। त्यो अनुसारले अलिक समय चाहिँ लामो भयो भने यो कुराहरूलाई फिल्डिङ र फिटनेस त्यतिकै सुधार्न सकिँदैन, अलिक समय चाहिँ लामो चाहिन्छ जस्तो लाग्छ। कि त अब घरमा जाँदाखेरि घरमा उनीहरूले ट्रेनिङ गर्नु पऱ्यो, नत्र भने क्याम्पको समयमा चाहिँ अलिकति समय लामो चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
आउटफिल्डको त त्यो कुराहरू रह्यो, तर जो खेलाडी खेलाडी बिच त्यो ट्युनिङ थियो, जो कल थियो, रनआउट हामीले म्याक्सिमम् देख्यौँ। खेलाडी खेलाडीहरू बिच त्यस्तो ट्युनिङ नभएको हो अथवा किन हामीले यति धेरै विकेट, हामी विनिङ पोजिसनमा हुन्छौँ, ड्याङ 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 रनआउटबाट लगातार 2-3 विकेट जान्छ क्या, अनि त्यो हामी अलमोस्ट ब्याकफुटमा आइरहेको हुन्छ।
हामीले त्यही त मेन कुरा हेर्दा चाहिँ हामीले रनआउट ट्युनिङ नमिलेको छ देखिन्छ होइन। तर एउटा मेन्टली हामी के भइरहेछौँ भने हामीले त्यहाँ हेरेको भनेको हामीले फिल्डिङ मात्रै होइन र फिटनेस मात्रै होइन, हामीसँग वास्तवमा हेर्दा चाहिँ ब्याटिङमा स्ट्रेन्थ छैन। हामी जब हान्न सक्दैनौँ, हामी फुलटस बललाई पनि बाउन्ड्रीसँग पुऱ्याउन सक्दैनौँ, तब हामी के गर्छौँ भने अत्तालिन थाल्यौँ। त्यहाँ हामी अत्तालिन जाँदा हातमा गएको रनहरू लिन थाल्ने होइन। अब जब ब्याट्सम्यानलाई कन्फिडेन्ट हुन्छ म चौका छक्का पनि हान्न सक्छु, मसँग स्ट्रेन्थ छ भन्ने भयो भने चाहिँ उनीहरूले त्यस्तो रनहरू पनि लिँदैन थियो होला। अब यहाँ चाहिँ हाम्रो अलिकति कमी कमजोरी चाहिँ हाम्रो स्ट्रेन्थ पावर पनि देख्यो बहिनीहरूसँग होइन, बहिनीहरूसँग त्यस्तो पावर छैन कि त्यही भएर हामीले एउटा पावर पनि हामीले अहिले ट्रेनर आउनुभएको छैन, ट्रेनरलाई स्पेसली उनीहरूलाई पावरको लागि स्ट्रेन्थको लागि हामीले यसो ट्रेनिङको प्लान बनाएर दिनु भनेको छौँ होइन। र उसले उता दिल्ली पुगेर बनाएर दिन्छु भनेको छ उसले होइन। र हामीसँग देखिएको भनेको रनिङ बिट्विन the wicket हुने चाहिँ हाम्रो मेन्टली के छ भने म हान्न सक्दिनँ, म यथास्थितिमा म एन्ड चेन्ज गरिहाल्छु भन्ने खालको स्थिति मानसिकता देखियो। त्यो हिसाबले चाहिँ यहाँ हामीले चाहिँ इम्प्रुभ गर्नुपर्ने भनेको चाहिँ स्ट्रेन्थमा पनि धेरै हेल्प इम्प्रुभ गर्नुपर्छ नेपाल टिमलाई।
केही यङ्स्टरहरूलाई पनि समावेश गर्नुभएको थियो, अपर्च्युनिटी पनि पायो, उहाँहरूको पर्फर्मेन्स चाहिँ कस्तो लाग्यो?
यङ्स्टरबाट एकदमै खुसी छु, किनभने एकदमै क्रिकेटको नलेज भएको अहिले आउनुभएको छ सबैजना यङ्स्टरहरू होइन। अब सिनियर र जुनियरमा हामीले वास्तवमा क्रिकेटको नलेजको हिसाबले कम्पेयर गर्नै मिल्दैन, किनभने उनीहरू बराबरै छन् नलेजको हिसाबले। यिनीहरू यति राम्रो छन् कि अब हजुरले बलिङमा को ब्याट्सम्यान लागेको छ होइन, फिल्डिङमा त्यही एजाइल छन्, फिल्डिङमा पनि एकदम राम्रो छ। हामीले चाहिँ अब अन्डर 19बाट चाहिँ मैले एकदमै पोजिटिभ हेरेको छु र यिनीहरू दीर्घकालीन रूपमा नेपाल टिमलाई एकदमै राम्रो सहयोग गर्नेछन् जस्तो लाग्छ मलाई अहिले।
यो वर्ष वुमेन्स क्रिकेटमय छ, इन्टरनेसनल क्रिकेटमय दुईवटा खेलिसक्यौँ, छवटा रोमा छ होइन सिरिज, लगत्तै हामी भुटान जाँदैछौँ नेक्स्ट मन्थ। अब हामी भुटानको प्रिपरेसन कहिलेबाट स्टार्ट गर्छौँ र यो जुन यो युगान्डा टुर हाम्रो रह्यो, जुन यो हामीले होममा खेल्यौँ र अब हामी भुटान जाँदैछौँ, यो सबै वर्ल्ड कप एसिया क्वालिफायरको लागि प्रिपरेसनको लागि चाहिँ हामीलाई कतिको हेल्पफुल हुन्छ?
एकदमै अब तपाईँले क्याम्प भन्नुभयो, क्याम्प अब लगभग 1-2 दिनमै सुरु भइहाल्छ होला होइन। अब क्याम्प चाहिँ 1-2 दिन सुरु हुन्छ होला। र हामीले जुन नेपाल क्रिकेट सङ्घले हामीलाई नेदरल्यान्ड र थाइल्यान्डसँग यहाँ ट्राई सिरिजहरू दिनुभयो र हामीभन्दा बेटर टिम युगान्डासँग पनि, युगान्डामा पनि हामीले अब नामिबिया, हङकङ अनि युगान्डाहरू टिम जस्तो राम्रो टिमहरू, हामीभन्दा बेटर टिमहरू होइन, हङकङ हामीभन्दा एक स्टेप पछाडि होला, तर अरू सबै बेटर टिमहरू थियो हामीभन्दा। त्यो टिमहरूले चाहिँ हाम्रो वर्ल्ड कप क्वालिफायर हाम्रो मेन उद्देश्य भनेको पनि यो अहिलेको टुरहरू भन्दा पनि हामीले मेन उसको वर्ल्ड कप क्वालिफायरलाई लिएको छौँ होइन। त्यो अनुसारले हामीले तयारी गर्नु पहिला यो टिमहरू दिँदा चाहिँ म एकदमै खुसी पनि छु र हामीले हाम्रो विकनेस के छ, हाम्रो स्ट्रेन्थ के छ, यो कुराहरू हामीले थाहा पाउन सकेको छौँ, किन राम्रो टिमसँग खेल्दा थाहा पाउने हो होइन। त्यो हिसाबले गर्दा चाहिँ क्यानलाई पनि धन्यवाद दिन चाहन्छु यो कुरामा र हामी यस्तै सिरिजहरू चाहिँ हामीलाई अझै बारम्बार आइरहोस् भन्ने चाहन्छु वर्ल्ड कप क्वालिफायर भन्दा अगाडि।
लास्ट क्वेसन, जस्तो हामी फोर्थ पोजिसनमा फिनिस गर्दाखेरि चाहिँ प्लेयरहरूको मोरलमा त्यस्तो केही चेन्जेसहरू अथवा डाउन भएको केही पाउनुभयो, फिल भयो?
छैन, हामीले फोर्थ पोजिसन र अथवा हार जित भन्दा पनि अब हामीले कमिटमेन्ट कति दियौँ होइन, एफोर्ट कति लगायौँ, हाम्रो इन्टेन्ट के थियो, हामीले फिल्डिङमा हामीले इफोर्टहरू त्यो कुराहरू काउन्ट गर्ने हो होइन। अब यो कुरामा चाहिँ म चाहिँ मेरो बहिनीहरूसँग चाहिँ म एकदमै खुसी पनि छु, उनीहरूले एफोर्टहरू दिन खोजिरहेको थिए, दिइरहेको पनि थिएँ होइन। इन्टेन्टहरू पोजिटिभ इन्टेन्टहरू भइरहेको थियो। हामीले पहिलाभन्दा फिल्डिङहरूमा इम्प्रुभ छ, हामीले हेर्ने भनेको चाहिँ इम्प्रुभनेसहरू हो। अब एकैचोटि त धेरै चेन्जेसहरू ल्याउन सकिँदैन होइन, तर पनि इम्प्रुभमेन्ट हो। फिल्डिङमा हामी इम्प्रुभ भइरहेछौँ। ब्याटिङमा अलिक त्यहाँको पिचको कन्डिसन अलिकति अझै हाम्रोभन्दा अलिकति स्पिन पनि वाला थियो र अलिकति घाँस थियो सुरु सुरुमा चाहिँ, त्यो भएर उनीहरू अलिकति सर्टहरू गर्दा चाहिँ रनआउटमा अलिकति हिचकिरहेको थिए। तर ओभरअल हेर्दा चाहिँ एकदमै मलाई चाहिँ बहिनीहरूसँग खुसी पनि छु हामी, किनभने इम्प्रुभ थोरै भए पनि गर्दैछौँ भन्ने कुरा चाहिँ।